ख्रीष्ट प्रभुको नाममा जय मसीह। हामी पत्रुसको पुस्तकको अन्तिममा आइसकेका छौँ। यो हप्ता अनि अर्को आउने हप्ता हामी पत्रुसको पुस्तकबाट वचन हेर्नेछौँ। त्यहाँदेखि पछाडि केही हप्ता हामी टपिकहरूमा वचन हेर्नेछौँ। र आज चाहिँ तपाईँलाई निकाल्न सक्नुहुन्छ दोस्रो पत्रुस 3 अध्यायको 15 देखि 17 पदसम्म। परमप्रभुको वचनमा यसरी लेखिएको छ, 15 पद, हाम्रा प्रभुको धैर्यतालाई मुक्ति झैँ ठान। हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तै उल्टापाल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन्। यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार रहो। दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। सबैले भनौँ आमेन। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। महिमित परमेश्वर, महिमाका राजा, सदा सर्वदा तपाई महिमित हुनुहुन्थ्यो, महिमित हुनुहुन्छ अनि महिमित नै रहिरहनुहुनेछ। प्रभु, हामी तपाईँका छोराछोरी तपाईँका जीवित वचनको वरिपरि आएका छौँ। तपाईँका वचन सुनेर ग्रहण गर्न हामीलाई सहयोग र सहायता गर्नुभएको होस्, बुझ्न सहयोग र सहायता गर्नुभएको होस्। पवित्र आत्मा परमेश्वर, तपाईँका वचनको सेवकाई हाम्रो जीवनमा तपाईँ स्वयंले गर्नुभएको होस्, ताकि तपाईँका वचन सुनेर हामीहरूले आज्ञाकारितामा येशू प्रभुको प्रेमको प्रत्युत्तर जनाउन सकौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। यो समय तपाईँले यसरी हामीहरूलाई आफ्नो वचनको वरिपरि भेला गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, हाम्रा मुखका शब्द र हाम्रो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। तपाईँहरूले देख्न सक्नुहुन्छ आजको वचनको शीर्षक मैले लिएको छु, परमेश्वरको उत्कृष्ट सिर्जना। परमेश्वरको उत्कृष्ट सिर्जना। मानवको मस्तिष्क, जसलाई हामी मन भन्छौँ, ओके, मस्तिष्क अथवा हामी त्यसलाई मन भन्छौँ। मानव अथवा दिमाग पनि भन्ने गरिन्छ कहिलेकाहीँ, राइट? धेरैचोटि हामी कहिलेकाहीँ होइन, धेरैचोटि दिमाग प्रयोग गर्छौँ, तर वास्तवमा दिमागलाई के भनिन्छ त भन्नुहुन्छ भने दिमागको अर्को शब्द हो मन, हाम्रो मन, अनि त्यसलाई मस्तिष्क पनि भनिन्छ। ओके, मानव दिमाग अत्यन्तै अद्भुत र जटिल छ। हेर्नु है त, वैज्ञानिकहरूका अनुसार मानिसको मस्तिष्कमा करिब 86 अर्ब न्युरोहरू छन्। 86 अर्ब न्युरोहरू छन्। तपाईँ र मेरो त्यो दिमाग जसले लाखौं सम्पर्क मिनेटमा गर्ने गर्छ अथवा सेकेन्डमा गर्ने गर्छ। हेर्नु है त, र असीमित जानकारी प्रशोधन पनि गर्छ हाम्रो दिमागले।
हाम्रो मस्तिष्कले सोच्न, सम्झन, कल्पना गर्न, योजना बनाउन र नयाँ कुराहरू सिक्न सक्छ, जुन संसारको कुनै पनि मसिन वा कृत्रिम बुद्धिमत्तामा यो छैन। यहाँसम्म कि हामीले देख्छौँ एआईले पनि यो कुरा गर्न सक्दैन। किन भन्नुहुन्छ भने एआई पनि मानव ज्ञानको आविष्कार हो। भनेपछि सोच्नुहोस्, मानवको मस्तिष्क त्यतिकै 86 अरब न्युरोद्वारा बनिएको छैन। हेर्नु है त, एक चाइनिज वैज्ञानिक मानव आँखाको अध्ययन गर्दै आएका थिए। विशेष गरेर उनी आँखाको अध्ययन गर्न चाहिँ युनिभर्सिटीमा पढ्दै थिए, अमेरिकाको युनिभर्सिटीमा। अनि आँखाको अध्ययन गर्ने क्रममा आँखाको अध्ययनले उनलाई सृष्टिकर्ता परमेश्वर चिनाएको गवाही उनले दिएका छन्। एउटा वैज्ञानिक जो केवल आँखाको अध्ययन गर्दा गर्दै उनीले चाहिँ परमप्रभुलाई चिनेका छन्। हेर्नु है त, जब हामी मस्तिष्कको विषयमा गहिरो अध्ययन गर्छौँ तब यो बुझ्न नसकिने मस्तिष्कको अद्भुतता हामीहरूले देख्छौँ र हामीहरूलाई पक्कै पनि हामीमा भएको यो मस्तिष्क बनाउनु हुने हामीभन्दा पनि ज्ञानी र बुद्धिमानी परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्छ। मानव मस्तिष्क परमेश्वरको उत्कृष्ट सिर्जना र मानिसलाई परमेश्वरले दिनुभएको अमूल्य उपहार। हाम्रो मस्तिष्क अत्यन्तै बुद्धिमान, सिर्जनशील र शक्तिशाली छ। त्यसैले त हामी देख्छौँ आज के अरे नयाँ नयाँ कुराहरू मानिसहरूले बनाएको हामी देख्छौँ। कहाँबाट आयो त भन्नुहुन्छ भने मस्तिष्कबाट है। यसलाई हामीहरूले प्रयोग गर्यौँ भनेदेखि यसले हामीहरूलाई ज्ञानी बनाउँछ। यसलाई हामीहरूले प्रयोग गरेनौँ भनेदेखि हामी मूर्खको मूर्खै रहन्छौँ, अज्ञानीको अज्ञानी नै रहन्छौँ, परमेश्वरलाई चिन्दैनौँ, परमेश्वरलाई निरन्तर इन्कारै मात्रै गरिरहन्छौँ जसले हामीहरूलाई दिनुभयो। अथवा हामीहरूले यसलाई गलत तरिकाले पनि प्रयोग गर्न सक्छौँ है। या त परमेश्वरलाई चिन्नको लागि प्रयोग गर्न सक्छौँ, जुन कुराले हामीहरूलाई अनन्त जीवनमा लैजान्छ, या त यसलाई निरन्तर परमेश्वरलाई इन्कार गर्न प्रयोग गर्न सक्छौँ र नर्क जान सक्छौँ। सो यसलाई ठिक तरिकाले प्रयोग गरियो भनेदेखि आज हामी यसलाई जुन वरदान परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, जुन मस्तिष्कको वरदान तपाईँ र मलाई दिनुभएको छ, त्यो वरदानले हामीहरू ज्ञानी बन्न सक्छौँ, बुद्धिमानी बन्न सक्छौँ। तर जब यो मन परमेश्वरको सत्य र पवित्र आत्मासँग मिल्छ तब मात्र यसले साँचो ज्ञान, प्रेम र विवेक प्रकट गर्छ। जब परमेश्वरसँग मिल्छ। यहाँनिर 15 देखि 16 पदमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि पावलले पत्रुसको अनुसार पावलले लेखेका पत्रहरू, जुन 13वटा पत्रहरू लेखेका छन्, पावलको आफ्नो बुद्धि प्रयोग गरेर लेखेका होइन, तर प्रभुले दिनुभएको बुद्धि अनुसार उनले लेखे। सो जुन 13वटा पत्रहरू छन् पावलको आफ्नो बुद्धि होइन, परमेश्वरले दिनुभएको बुद्धि अनुसार लेखेका। सो परमेश्वरले के गर्नुहुन्छ? बुद्धि दिनुहुन्छ, होइन? परमेश्वरले ज्ञान दिनुहुन्छ, किनकि बुद्धि र ज्ञानको स्रोत परमेश्वर हुनुहुन्छ। त्यसैले के अरे हामीले हितोपदेशको पुस्तकमा हेऱ्यौँ भनेदेखि हितोपदेशको पुस्तकमा के भनिएको छ? हितोपदेशको पुस्तकमा मात्र होइन, धेरै पुस्तकहरूमा भनिएको छ, परमेश्वरले बुद्धि र ज्ञान दिनुहुन्छ। सो बुद्धिमानी के अरे परमेश्वरले चाहे जस्तो बुद्धिमानी हुनको लागि हामीहरूले उहाँसँग माग्नुपर्ने हुन्छ। त्यसैले याकुबले के भन्छन् त भन्दाखेरि जसले परमेश्वरसँग, जोसँग बुद्धि छैन त्यसले परमेश्वरसँग मागोस् अनि परमेश्वरले चाहिँ उसलाई प्रशस्त रूपले दिनुहुन्छ। माग्नेलाई परमेश्वरले, बुद्धि माग्नेलाई परमेश्वरले कहिले पनि दिन्न भन्नुहुन्न। हेर्नु है त। यसैले पावलका पत्रहरू परमेश्वरको वचन हो, पावलको आफ्नो बुद्धि होइन। पवित्र आत्माको प्रेरणाबाट पावलले लेखेका हुन्। यो कुनै दन्त्य कथा होइन, यो कुनै मान्छेलाई जसरी यहाँनिर हामीहरूले हेर्छौँ झुटा शिक्षकहरूले अरूलाई भ्रममा पार्नको लागि बनाएका कुराहरू होइन है। जसरी के अरे पत्रुसले यहाँनिर 2 अध्यायमा उनले के भन्छन्, 2 अध्यायको 2 पदमा धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यको मार्गको बदनामी हुनेछ। लोभको वशमा परेर तिनीहरूले झुठा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। सो पावलका पत्र, पावलले लेखेको वचन भनेको कुनै दन्त्य कथा होइन, बनावटी कुरा होइन। प्रभुले दिनुभएको ज्ञान अनुसार उनले लेखेका हुन्। 16 पद उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरू उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तै उल्टापाल्टा पार्छन् र आफै माथि विनाश ल्याउँछन्। सो धर्मशास्त्रलाई अर्को शब्दमा भन्नुपर्दा धर्मशास्त्रलाई धर्मशास्त्रको अनुसार परमेश्वरले चाहे अनुसार व्याख्या नगर्ने मान्छेहरूले आफैले आफैमा विनाश ल्याउँछन्। It's very serious business. परमेश्वरको वचन व्याख्या गर्ने बिजनेस भनेको अति नै गम्भीर बिजनेस हो। हेर्नु है त, पावलका पत्रहरू परमेश्वरको वचन भएकाले कुनै कुनै कुराहरू बुझ्न कठिन छन्। इभन के अरे प्रेरित के अरे पत्रुसले यो कुरालाई स्वीकार्छन्। तर कठिन कसका लागि छन् त? कठिन पत्रुसका लागि कठिन छैनन्। पत्रुसले यो भनेका होइनन् कि मेरा लागि कठिन छन् बुझ्नको लागि। नो नो नो, तपाईँका लागि बुझ्न कठिन छैनन्, मेरा लागि बुझ्न कठिन छैन। हामी बुझ्न सक्छौँ, तर बुझ्न कठिन कसलाई छ त भन्नुहुन्छ भनेदेखि कुरा बनाउनेहरूलाई, चञ्चल। हेर्नु है त, त्यहाँनिर के भनेको छ, अशिक्षित अथवा जसलाई जो चाहिँ परमेश्वरको ज्ञानमा जरा गाडेको छैन, जसले परमेश्वरको वचन सिकेको छैन, जसले सिक्न मन गर्दैन, जसले पढ्दैनन्। हेर्नु है त, अनि ती अशिक्षित, यहाँनिर पत्रुसले के भन्छन्, ती चाहिँ अशिक्षित मान्छेहरूले चाहिँ के गर्छन्, अशिक्षित र चञ्चल मानिसहरूले चाहिँ धर्मशास्त्रका कुराहरूलाई के गर्छन्, उल्टापाल्टा पार्छन्। किनकि ज्ञान छैन नि त। ज्ञान हुनको लागि त पढ्नु पर्यो नि त, कि परेन? सो जसले बाइबल पढ्छ बुझ्न कठिन छैन, जसले परमेश्वरको वचन अध्ययन गर्छ उसलाई बुझ्न कठिन छैन। तपाईहरुलाई थाहा छ, आज मैले कुरा काट्न खोजेको होइन, तर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि जब पास्टरहरू पुलपिटमा उभिन्छन्, पुलपिटमा उभिँदाखेरि उनीहरूसँग एउटा बाइबल मात्रै हुन्छ। लगभग लगभग भनेको धेरै पास्टरहरूले वचन लेखेर एउटा कागजमा उतारेर ल्याएको देखिँदैन।
हेर्नु है त, किनकि उनीहरू के ठान्छन् त भन्दाखेरि उनीहरूको धेरै जसो पास्टरहरूले के भन्छन्, हिजो बेलुका मलाई परमेश्वरले यो भन्नुभयो, त्यसैले आज मैले वचन लिएर आएको छु। हिजो बेलुका भन्नु भएन, परमेश्वरले 2500 वर्ष अगाडि नै भन्नुभएको पुस्तक हामीसँग छ, पढ्नु पर्यो नि त्यसलाई। हिजो भन्नुभयो भनेर भन्दा हुन्छ? आफूसँग भएको बाइबल नपढेर। सो यो भनेको के हो त भन्नुहुन्छ भने अशिक्षित, जसले बाइबल पढ्दैन, जसले परमेश्वरका वचनहरू पढ्ने इच्छा नै गर्दैन। तपाईहरुलाई थाहा छ सबैभन्दा मूर्ख मानिस को हो? मूर्ख मानिस त्यो हो जसले आफूलाई आफैले बुद्धिमानी ठान्छ। जो आफ्नो नजरमा आफै बुद्धिमानी ठान्छ त्यो मान्छे सबैभन्दा मूर्ख मानिस हो। भजन सङ्ग्रहमा त्यही भनिएको छ, तपाईको हितोपदेशको पुस्तकमा त्यही भनिएको छ। त्यसैले अशिक्षित र चञ्चल मानिसहरूको लागि मात्र बुझ्न कठिन छन् प्रियहरू, तपाईँ र मेरो लागि होइन। We can understand, हामी बुझ्न सक्छौँ। शिक्षित अर्थात् परमेश्वरका वचनका विद्यार्थीहरूलाई भने बुझ्न कठिन हुँदैन। यदि जो कोही पनि, तपाईँ र म जो कोही पनि परमेश्वरको वचनको स्कुलमा आफूलाई दाखिल गर्छौँ र परमेश्वरको वचन पढ्छौँ, बुझ्न कठिन छैन। नबुझेका कुराहरू सिकाउने मानिसहरू पनि छन्। हामीहरूले जुन कुरा बुझ्दैनौँ उनीहरूसँग बुझ्न सक्छौँ। जो बाइबलको शिक्षामा शिक्षित छ, जसले पढेको छ, जसले सत्यमा व्याख्या गर्न सक्छ, साँचो वचनलाई बाहिर ल्याउन सक्छ, उनीहरूसँग हामी सिक्न सक्छौँ नबुझेका कुराहरू। सो कसले चाहिँ उल्टा पाल्टा पार्छन्? आज उल्टा पाल्टा पार्नेहरूको कमी छैन संसारमा। अनि तिनीहरूलाई चाहिँ पत्रुसले के भन्छन् त भन्नुहुन्छ भने तिनीहरू चाहिँ को हुन् त भन्दाखेरि अशिक्षित र चञ्चल मानिसहरू, जसले परमेश्वरको वचन बुझ्ने इच्छा नै गर्दैन अनि सोच्छन् म पुख्त छु। थाहा छ तपाईँहरूलाई, एउटा भाइले एक दिन हामी घरेलु सङ्गतिमा, त्यो भाइको नाम लिँदिनँ मसँगै सङ्गति गरेको भाइ हो। हामीहरू त्यतिखेरको समयमा भनेको घरेलु सङ्गति गर्थ्यौँ बेलुका, हेर्नु है त। अनि घरेलु सङ्गतिमा म गएको थिएँ। अनि घरेलु सङ्गतिमा गएर अनि त्यहाँबाट त्यो भाइले एउटा प्रश्न सोध्नुभयो मलाई। अनि प्रश्न सोधेपछि त्यो प्रश्नको उत्तर दिने प्रयास मैले गरेँ। अनि त्यहाँबाट अन्तिममा गएर उहाँले के भन्नुभयो भनेदेखि, मलाई शिक्षकको खाँचो छैन, म बुद्ध छु, तपाईँले मलाई सिकाइराख्नु पर्दैन। जो आफैले आफूलाई बुद्धिमानी ठान्छ त्यो जति मूर्ख मानिसहरू कोही पनि हुँदैन भनेर बाइबलले त्यसै भनेको होइन। यतिसम्म बाइबलले त यतिसम्म भन्छ कि आफूलाई ज्ञानी र बुद्धिमानी ठान्ने मान्छे भन्दा बरु मूर्खसँग आशा राख्न सकिन्छ, किनभने मूर्खले त कमसेकम सिक्छ नि त। तर बुद्धिमानी छु भन्ने मान्छेले सिक्ने ढोका पहिले नै बन्द गर्छ।
प्रियहरू, परमेश्वर पवित्र आत्माले उहाँका वचन बुझ्न, प्रार्थनामा बुद्धि र ज्ञान माग्नेहरूलाई बुझ्ने बुद्धि र ज्ञान प्रशस्त मात्रामा पोखिने गरी दिनुहुन्छ। तर माग्नु पर्यो, पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। बुझ्न नसकिने कठिन कुरा चाहिँ के हुन् त? म तपाईहरुलाई एउटा उदाहरण दिउँ, धेरै छन् त्यहाँनिर है, तर म तपाईहरुलाई उदाहरण दिउँ। पावलका पत्रहरूमध्ये विशेष गरेर तपाईहरुलाई थाहा छ भनेदेखि तपाईहरुले निकाल्न सक्नुहुन्छ फिलिपी 4 अध्यायको 6 पद, 4 अध्यायको 13 पद, 4 अध्यायको 13 पद लेखेर लैजानु होला र हामी यसबाट सिक्नेछौँ। कतिजना तपाईहरुले यो इन्टरनेटमा प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु। हेर्नु है त, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। के लाग्छ तपाईलाई? सबै कुरा गर्न सकिन्छ? आउनुहोस् बुझ्दै जाउँ, पावलले भन्न खोजेको के हो यहाँनिर? कति कुराहरू छन् हामीले गर्न सक्दैनौँ, किनकि जुनसुकै कुराको पनि लिमिटेसन हुन्छ, होइन र? लिमिटेसन भन्दा बाहिर हामीहरू कुनै पनि कुरा गर्न सक्दैनौँ। सो यो पदलाई विशेष गरेर हामीहरूले मानिसहरूले गलत व्याख्या गरेको पाउँछौँ, गलत तरिकाले प्रयोग गरेको पाउँछौँ। हेर्नु है, अनि कतिजनाले यो पदलाई गलत तरिकाले बुझि नै रहेका छन्। अनि फेसबुकका भित्ताहरूमा तपाईहरुले यो पद पाउन सक्नुहुन्छ, टिकटकको भित्तामा यो पद पाउन सक्नुहुन्छ, युट्युबको भित्तामा यी पदहरू पाउन सक्नुहुन्छ, प्रशस्त मात्रा पाउन सक्नुहुन्छ। जहाँ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। विशेष गरेर भन्ने हो भनेदेखि यो पद समृद्धिका प्रचारकहरूले गलत तरिकाले प्रयोग गर्ने गर्छन्। समृद्धिको कुरा गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा कुरा के भनौँ प्रियहरू भन्नुहुन्छ भने, धनै कमाउने हो भनेदेखि, यदि धनी नै हुने हो भनेदेखि मलाई ठुलो मौका छ धनी हुने। मैले 13 वर्षदेखि धनी हुने मौकालाई मैले पछाडि छोडेर प्रभुको सेवा गर्दैछु। साँच्चै भन्ने हो भनेदेखि नेपालमा भन्ने गर्छ नि सुनबुढी, मैले इभनलाई सुनबुढी भन्न सक्छु। किन थाहा छ? उहाँको नामबाट लाइसेन्स लिएर म यहाँ हजारौं बिजनेस गर्न खोल्न सक्छु। यहाँनिर कसले रोक्छ मलाई? कसैले रोक्दैन। तर मैले त्यो पैसालाई नहेरेर सेवालाई नै किन हेरेँ? किनकि म ख्रिस्टमा धनी छु। यद्यपि संसारिक कुराहरूमा म गरिब छु, मसँग त्यत्रो धन सम्पत्ति छैन। मलाई खान, लाउन र बस्न परमेश्वरले दिनुभएको छ। म सन्तुष्ट छु त्यस कुरामा, किनकि मलाई थाहा छ एक दिन यो संसार डढेर भस्म हुनेछ। जति पनि संसारिक कुराहरू छन् ती सबै डढेर भस्म हुनेछन्, केही पनि रहँदैन। तपाईँ र मेरो घर पनि रहँदैन, तपाईँ र मसँग भएको सुन चाँदी पनि रहँदैन, हिरा मोती पनि रहँदैन, ब्याङ्क ब्यालेन्स पनि रहँदैन, त्यो ब्याङ्क पनि डढेर खरानी हुन्छ। सो धनीकै कुरा गर्ने नै, त्यसैले मलाई कतिजना मान्छेहरूले मूर्ख भन्छन्, बुद्धि नभएको भन्छन्। यस, म ख्रिस्टको निम्ति मूर्ख हुन नै रुचाउँछु। हेर्नु है त, अनि यो पदलाई विशेष गरेर समृद्धिका प्रचारकहरूले गलत तरिकाले प्रयोग गर्ने गर्छन्। कसरी प्रयोग गर्छन् भन्नुहुन्छ भने उनीहरूले भन्ने गर्छन्, यदि येशूमा विश्वास गर्नुभयो भने तपाईँका सबै सपना साकार हुन्छन्। बाइबलमा काहीँ लेखेको छैन।
सपना साकार हुन्छ भनेर। सपना साकार बनाउने ख्रीष्ट हुनुहुन्छ। हेर्नु है त। अनि त्यहाँबाट उनीहरूले भन्ने गर्छन् नि, उनीहरूले के भन्छन्, तपाईँ ख्रीष्टको शक्तिमा धनी र सफल मानिस बन्न सक्नुहुन्छ। देख्दै हुनुहुन्छ बाइबलमा कति ठाउँमा धनीहरूको हालत के छ, पढ्नु भएको छ? विशेष गरेर धनीहरू कहाँ छन्, कहाँ पुगेर टुङ्गिएका छन्, पढ्नु भएको छ नि? नर्कमा पुगेका छन् धनीहरू। अनि यिनीहरू के भन्छन्, तपाईँ धनी हुनुहुन्छ। यिनीहरूलाई थाहा छैन हामी अलरेडी ख्रीष्टमा धनी छौँ भन्ने कुरा, स्वर्गीय तपाईँ र मेरो घर हो भन्ने कुरा यिनीहरूले बुझेका छैन। जबकि स्वर्गीय तपाईँ र मेरो घर हो भनेदेखि यो संसारका धनी भन्दा धनी मानिस भन्दा धनी म हुँ। त्यसैले ख्रीष्टमा म धनी छु। यद्यपि संसारको नजरमा म धनी छैन, संसारको नजरमा म मूर्ख छु, संसारको नजरमा मैले सुनबुढीलाई त्यतिकै खेर फालेको छु। तर हामीहरूलाई थाहा छ हामी कहाँ छौँ भन्ने कुरा। अनि प्रभुलाई धन्यवाद होस्, किनकि उहाँले मेरो हृदयलाई संसारिक कुराहरूतिर जान दिनु भएन, तर आफूमा राख्नु भएर सेवा गर मेरो छोरो भन्नुभयो। जब यो संसार खरानीमा परिणत हुन्छ त्यतिखेर के रहन्छ त भन्नुहुन्छ भने मेरो सेवा। That's it. अनि त्यतिखेर प्रभुले मलाई भन्नुहुन्छ, स्याबास मेरो नोकर, स्याबास, त्यसको लागि म जिउँछु यो संसार। यिनीहरूले के भन्छन्, तपाईँ ख्रीष्टको शक्तिमा धनी र सफल मानिस बन्न सक्नुहुन्छ। ख्रीष्टको शक्तिमा गर्न सक्ने कुरा केही पनि गर्न नसक्ने कुरा केही पनि छैन। ख्रीष्ट र उहाँको शक्तिमा विश्वास गर्नेहरूले जे पनि गर्न सक्छन्। ख्रीष्टको शक्तिमा विश्वास गर्नेहरूले कहिल्यै असफल र दुःख र कष्ट भोग्नु पर्दैन। Really? That's what Bible say? बाइबलले त्यही भनेको छ। संसारमा तिमीहरूलाई कष्ट हुनेछ, संसारमा तिमीहरूलाई दुःख हुनेछ, तर साहस गर, किनकि मैले संसारलाई जितेछु, तिमीहरूको लागि स्वर्ग तयार गर्दैछु। हालेलुया। देख्दै हुनुहुन्छ के पावलले यस पदमा भन्न खोजेको कुरा यही नै हो त? ख्रीष्टले के अरे जसले मलाई शक्ति दिनुहुन्छ म सबै कुरा गर्न सक्छु। नो, we cannot, हामीले गर्न सक्दैनौँ। अब के गर्न सक्दैनौँ म तपाईँहरूलाई बताउँ एकछिन। हामीले गर्न नसक्ने कुरा हामीले यस पदमा पावलले भन्न खोजेको मुख्य कुरा बुझ्नको लागि 11 पदबाट पढ्नुपर्छ। 13 पदलाई मात्रै पढेर हुँदैन, 11 पददेखि नै सुरु गर्नुपर्छ पढ्नको लागि। अनि 13 पदलाई एक्लो बनाएर पढ्न मिल्दैन। कुनै पनि पद व्याख्या गर्नको लागि माथि र तलका पदहरूसित पढेर मात्र व्याख्या गर्नुपर्छ, नत्र गलत अर्थ लाग्छ। कहिल्यै पनि एउटा पद निकाल्ने काम गर्नु हुँदैन। बाइबलको पद निकालेर के अरे बुझ्नको लागि बाइबल लेखिएको होइन। सब कुरा गर्न सक्छु, ओके? पावलले यहाँ सबै कुरा गर्न सक्छु भन्छन्, तर 11 पददेखि पढ्दै आउनुहोस् 13 पदमा, अनि मात्रै थाहा हुन्छ कुन परिस्थितिमा पावलले गर्न सक्छु भनेका छन्। हेर्नु है त, ख्रीष्टले पाप र अधर्म गर्ने शक्ति दिनुहुन्न, के दिनुहुन्छ? अनि कहाँ गर्न सकिन्छ त? एउटा विश्वासीले के भनेको छ? यूहन्नाको पुस्तकमा के भनेको छ? जसले परमेश्वरलाई प्रेम गर्छ उसले पाप गरिरहन सक्दैन, किनकि पापबाट परमेश्वरले हामीहरूलाई के दिनुभएको छ? विजय दिनुभएको छ। हामी ख्रीष्टमा विजयको जीवन जिउने मान्छेहरू हौँ। सो पाप गर्ने शक्ति, पाप र अधर्म गर्ने शक्ति ख्रीष्टले दिनुहुन्न विश्वासीहरूलाई।
यसैले ख्रीष्टको शक्तिमा निर्भर भएको मानिसले निरन्तर पाप र अधर्म गरिरहन सक्दैन। यसैले विश्वासीलाई पाप गर्न शक्ति दिनुहुन्न परमेश्वरले। परमेश्वर पाप गर्न शक्ति दिने परमेश्वर होइन, तर पापदेखि स्वतन्त्र गरेर विजय दिने परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँ कलवरीको क्रुसमा मर्नुभयो। तपाईँ र मलाई पापदेखि विजय दिन, स्वर्गीय जीवनमा ल्याउन, अनन्त जीवन दिन, धर्मी र पवित्र बनाउन। पाप गर्ने शक्ति मानिसको आफ्नै इच्छा र चाहनाबाट आउँछ र मानिसले पाप गर्छ भनेर याकुबले भन्दछन्, परमेश्वरले दिनुहुन्न। यसैले सबै कुरा परमेश्वरले जे घृणा गर्नुहुन्छ वा मन पराउनुहुन्न ती कुराहरू पर्दैनन् प्रियहरू, सबै कुरामा। हेर्नु है त, यस विषयमा हामीहरूले स्पष्ट हुनुपर्छ। दोस्रो, हामी चरा झैँ उडेर, एकछिन मसँग के अरे उ गर्नुहोस्, कल्पना गर्नुहोस्, चरा झैँ उडेर चन्द्रमा पुग्न सक्दैनौँ कि सक्छौँ? जे पनि गर्न सक्छौँ भन्ने बित्तिकै त हामीहरूले लिमिटेसन हेर्नु पर्यो नि, हाम्रो लिमिटेसन। वा चरा झैँ उडेर समुद्र पार गर्न सक्दैनौँ कि सक्छौँ? हामीहरूलाई समुद्र पार गर्नको लागि डुङ्गा चाहिन्छ, के अरे जहाज चाहिन्छ। हेर्नु है, न त हामी मरेको मानिसलाई जीवित पार्न सक्छौँ, त्यो परमेश्वरसँग मात्रै छ शक्ति। हामी सक्दैनौँ कसैलाई जीवित पार्न, हामीहरूमा लिमिट छ। हामी मान्छे हौँ, परमेश्वर होइनौँ। यसैले म सब कुरा गर्न सक्छु को अर्थ यो पनि होइन। We need to understand. यसकारण सबै कुरा भनेको चाहिँ मानिसले गर्न नसक्ने कुराहरूमा पर्दैनन्, तर सबै कुरामा चाहिँ के पर्छन् त भन्नुहुन्छ भने मानिसले गर्न सक्ने साधारण कुराहरू मात्र हो। तपाईँ र मेरो लिमिटमा भएका कुरामा मात्रै हो। तपाईँ र मेरो के अरे हामीले गर्न सक्ने कुराहरू भनेका चाहिँ हामीहरूले गर्नै नसक्ने कुराहरूको कुरा गरिएको होइन। कति कुराहरू छन् परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, तपाईँ र मैले होइन। यसैले यस पदको अर्थ भनेको चाहिँ परमेश्वरको इच्छाभित्रका सबै कुराहरू चाहिँ, परमेश्वरभित्रका सबै कुराहरू चाहिँ हामी गर्न सक्छौँ। देख्दै हुनुहुन्छ, म धर्मी हुन सक्छु किनकि धर्मी बनाउनु भएको छ परमेश्वरले। पवित्र जीवन जिउन सक्छु किनकि पवित्र आत्माले मलाई शक्ति दिनुहुन्छ, अनुग्रह परमेश्वरले दिनुभएको छ। म सद्गुणहरू थप्न सक्छु किनकि परमेश्वरले आफ्नो अनुग्रहद्वारा चाहिँ मलाई ती सद्गुणहरू थप्ने बनाउनु भएको छ, शक्ति दिनुभएको छ। म आत्मा संयम हुन सक्छु किनकि परमेश्वरले मलाई सहयोग गर्नुहुन्छ। म झुटो बोल्न के अरे बन्द गर्न सक्छु किनकि म प्रेममा साँचो बोल्न सिकेको छु मैले। परमेश्वरको इच्छाभित्र पर्ने कुराहरू गर्न चाहिँ ख्रीष्टले हामीलाई आफ्नो अनुग्रहमा शक्ति दिनुहुन्छ। पावलको जीवनमा चाहिँ हाम्रो जीवनमा कहिलेकाहीँ हप्तौँ वा महिनौ आदि पेट खाएर वा कहिलेकाहीँ भोकै र प्यासै जीवन गुजारेर गर्नुपर्ने कठिन कठिन परिस्थितिहरू आउन सक्छन्। त्यहाँनिर हेर्नुहोस् त 11 पददेखि पावलले के भन्छन्? फिलिपी 4 अध्यायको 11 पददेखि हेर्नुहोस् त, उनले पहिले भनेका छन् नि त कस्तो परिस्थितिमा चाहिँ म गर्न सक्छु भन्ने कुरा होइन र? बुझ्नु पर्यो नि, 13 पदलाई मात्रै निकाल्दा त हुँदैन नि प्रियहरू। हेर्नु है त, यस कठिन परिस्थिति जीवनमा आएको खण्डमा प्रभुले सन्तुष्ट रहने शक्ति हामीलाई दिनुहुन्छ। कठिन परिस्थितिहरूमा विशेष गरेर मानिसहरू परमेश्वरको विरुद्धमा गनगनाउने गर्छन् कठिन परिस्थितिमा, होइन भन्नु त? कतिले सराप्छन् पनि, होइन भन्नु त?
तर येशू प्रभुमा विश्वास गर्ने विश्वासीहरू चाहिँ के हुन्छ त भन्नुहुन्छ भने पूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने शक्ति प्रभुले दिनुहुन्छ। जसरी पावललाई दिनुभयो। यति सजिलो तरिकाले बुझ्न सकिने पावलको वचन अशिक्षित र समृद्धिका प्रचारकहरूले बुझ्न सक्दैनन्। र पत्रुसले भने चाहिँ उल्टा पाल्टा पार्ने काम गर्छ। अनि उल्टा पाल्टा पार्नुको कारण त तपाईँलाई थाहा छैन रहेछ, थाहा छँदैछ नि। पत्रुसले के भन्छन् 2 पदमा, 2 अध्यायको 2 पदमा, फाइदा उठाउनु छ, आफू धनी हुनु छ। समृद्धि प्रचारकहरूले वचनलाई किन उल्टा पाल्टा गर्छन्? मैले अलिकति त भनिसकेँ। तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर पत्रुस 2 अध्यायको 3 पद र 3 अध्यायको 16 पदलाई हेर्नुहोस्। कारण के हो? उनीहरूले उल्टा पाल्टा किन पार्छन्? लोभको वशमा परेको कारण। उनीहरू लोभी हुन्छन्। हेर्नु है त, लोभको वशमा परेको कारण धर्मशास्त्रको वचनलाई उनीहरू उल्टा पाल्टा पार्छन्, झुठा कुरा बनाएर विश्वासीहरूदेखि फाइदा उठाउन र आफू धनी बन्न तिनीहरूले यसो गर्छन्। प्रियहरू, थाहा छ तपाईँहरूलाई किन के अरे यहाँ पत्रुसले भनेको कुरा कसरी मिल्छ? आज पत्रुसले यहाँ धेरैजनाले तिनीहरूका अभिलाषी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यका मार्गको बदनामी हुनेछ। आज के अरे नेपाली क्रिस्चियन जगतमा यिनीहरूकै कारण के अरे सत्य मार्गको बदनाम भएको छ। मान्छेले के भन्छन्? क्रिस्चियनहरूले पैसा दिन्छन् भनेर भन्छन्। कहाँबाट आयो यो कुरो? यिनै भ्रष्ट मानिसहरूले गर्दाखेरि सत्य मार्गको बदनाम भएको छ। देख्दै हुनुहुन्छ? Be careful. पावलले के भनेका छन्? यदि मैले प्रचार गरे भन्दा बाहेक अरू कुनै पनि कसैले पनि सुसमाचार, अर्को सुसमाचार प्रचार गर्छ भने त्यो श्रापित होस्। प्रियहरू, बी केयरफुल। समृद्धि प्रचारकहरू गरिब, दुखी, असहाय, अनाथ वा विधवाहरूलाई सहायता दिनलाई होइन, तर उनीहरू अरूको पैसा लिएर आफू धनी हुन र समृद्धि हुन धर्मशास्त्रको वचनलाई उल्टापाल्टा पार्छन् र कुरा बनाउँछन्, ठग्छन्। धर्मशास्त्रको वचनलाई उल्टापाल्टा पारेर आफ्नो दुनो सोझ्याउनेहरूको भविष्य कस्तो छ त? पत्रुसले उनीहरूलाई के अरे दुनो सोझ्याउनेहरूलाई त्यतिकै छोडेका छैनन्, तर उनले भन्छन् उनीहरूको भविष्य कस्तो छ त? 2 अध्यायको 3 पद, 3 अध्यायको 16 पदलाई हेर्नुहोस्। प्रेरित पत्रुस भन्छन् तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ। Because किनभने तिनीहरू विश्वासी नै होइन। मैले भनेको होइन, परमेश्वरको वचनले भन्छ यिनीहरूले आफैले आफैमाथि विनाश ल्याउनेछ, आफैले आफैमाथि विनाश ल्याउँछ। यसकारण यदि आफ्नो पाप र अपराधको साँचो पश्चाताप गरेर प्रभुमा फर्केनन् भने यिनीहरूको भविष्य कहाली लाग्दो, दर्दनाक, कल्पना गर्न पनि डर लाग्ने अन्धकार छ। त्यसैले पद 17 हेर्नुहोस्, तपाईँ र मलाई पत्रुसले के भन्छन्? यसकारण प्रिय हो, तपाईँ परमेश्वरको प्रियजन हुनुहुन्छ, तपाईँ त्यो विनाशबाट बचाइएको हुनुहुन्छ। ख्रीष्टको कलवरीको क्रुसद्वारा तपाईँ त्यो विनाशमा पर्नबाट जोगिनु भएको छ।
उहाँमा गरेको विश्वासद्वारा तपाईलाई परमेश्वरले बचाउनुहुन्छ। किन थाहा छ? परमेश्वर जान्नुहुन्छ धर्मीलाई बचाउन र पापीलाई दण्ड दिन। त्यसैले के गर्नुभयो? नोआको पालामा नोआ धर्मीलाई बचाउनु भयो र पापीहरूलाई के गर्नुभयो? दण्ड दिनुभयो। के अरे लोतको पालामा के गर्नुभयो? लोत धर्मीलाई बचाउनु भयो र सदोम र गोमराका मान्छेलाई दण्ड दिनुभयो। परमेश्वरलाई थाहा छ कसलाई कसको लेखा लिने, कसलाई बचाउने, कसलाई के अरे दण्ड दिने, कसलाई के अरे स्वर्गीय लाने, कसलाई विनाश गर्ने, परमेश्वरलाई थाहा छ। किन? अनि तपाईँ र म चाहिँ के छौँ त भन्नुहुन्छ भनेदेखि तपाईँ र म ख्रीष्टद्वारा बचाइएका छौँ, लोत जस्तै बचाइएका छौँ। ख्रीष्टद्वारा तपाईँ र म चाहिँ के अरे नोआ जस्तै बचाइएका छौँ। त्यसैले तपाईँ र म चाहिँ को हो त भन्नुहुन्छ भनेदेखि तपाईँ र म चाहिँ परमेश्वरका प्रिय हौँ। परमेश्वरले असाध्यै प्रेम गर्ने मानिसहरू हौँ हामी। त्यसैले उनले के भन्छन्? यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर, यो कुरा तिमीहरूले जानिसक्यौ, देखिसक्यौ, हेरिसक्यौ, एक अध्यायदेखि पढ्दै आएका छौ, होसियार रहो, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाऊ। समृद्धि झुटो प्रचार हो। प्रिय मण्डली, समृद्धि प्रचार बाइबलीय सत्य सुसमाचार होइन। समृद्धि प्रचार बाइबलीय सत्य वचन प्रचार होइन भनेर पावलले भन्दछ। समृद्धि प्रचार गर्नेहरूले ख्रीष्टको सत्य सुसमाचारलाई भ्रष्ट पारेका छन्। यसैले पावलले स्पष्टीकरण दिँदै भनेका छन्, हामीले त्यहाँनिर हेर्नुहोस् गलातीको पुस्तकमा गलाती 1 अध्यायको 6 देखि 9 पदमा, म 6 देखि 9 पद पढ्दिनँ, तर यहाँ मुख्य पद म पढ्नेछु। पावलले के भन्छन्? हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। समृद्धि प्रचार सत्य प्रचार नभएको हुँदा हामीले समृद्धि प्रचार र प्रचारदेखि अति नै होसियार र सावधान रहनुपर्छ, अति नै सावधान रहनुपर्छ। तर पावल प्रेरितको वचन अनुसार उनीहरूसितै नत्र भनेदेखि हामी पनि के हुन्छौँ त भन्दा श्रापित हुन्छौँ। तपाईँ आशिषित हुनुहुन्छ अनि किन श्रापतिर जानुहुन्छ? तपाईँ किन श्रापित हुन चाहनुहुन्छ प्रिय? जबकि ख्रीष्टमा तपाईँ अलरेडी आशिषित हुनुहुन्छ। स्वर्गीय तपाईँको घर हो, स्वर्गीयमा तपाईँको निम्ति परमेश्वरले सम्पत्ति राखिदिनु भएको छ। अनि यो झुटो प्रचार सुनेर चाहिँ हामीहरूले किन संसारिक कुराहरूतिर जाने? Be careful. तपाईँ र मसँग ख्रीष्ट हुनुहुन्छ। यो संसारका धनी भन्दा पनि धनी मानिसभन्दा धनी तपाईँ हुनुहुन्छ। त्यसैले हामीहरूले सन्तुष्टि हुन सिक्नुपर्छ हामीहरूसँग जे छ, किनकि यो संसार एक दिन भस्म भएर जान्छ। सो हामीहरूको काममा, हामीहरूको कमाइमा, हामीहरूलाई परमेश्वरले जे दिनुभएको छ त्यस कुरामा हामीहरूले सन्तुष्टि रहेर प्रभुको सेवक बनेर जीवन जिउनु पर्दछ प्रिय। किनकि पत्रुस के अरे तिमोथीको पुस्तकमा पावलले के भन्छन्? जो धनी हुने इच्छा गर्छ त्यो भ्रष्ट हुन्छ, किनकि पैसाको मोह नै सबै कुरा खराबीको जड। पैसा खराबी होइन, त्यसको मोह। Be careful. अनि त्यही मोहले गर्दाखेरि यस समृद्धिका प्रचारकहरू आफैमाथि विनाश ल्याउँदैछन्। देख्दै हुनुहुन्छ? हामीले पत्रुसले भनेको वचन पावलले गरेको के अरे गरेर समृद्धि प्रचारकहरूको होसियार रहेर उनीहरूको शिक्षाबाट आफूलाई अलग राखौँ भन्ने असल गर्नेछौँ। यदि हामीहरूले झुटो प्रचारदेखि आफूलाई अलग राख्यौँ, परमेश्वरको वचनमा स्थिर रह्यौँ भनेदेखि असल गर्नेछौँ।
असल यसकारण गर्नेछौँ प्रियहरू, किनकि समृद्धि प्रचार गर्नेहरूले आफैमाथि ल्याउने विनाशमा पर्नदेखि हामी जोगिनेछौँ, दण्डमा पर्नदेखि हामी बच्नेछौँ। प्रिय मण्डली, यदि हामीसँग जे छ ती भएका कुराहरूमा यदि हामी सन्तुष्ट रहन सकेनौँ भने धन सम्पत्ति कमाएर धनी हुने लालचमा सत्य शिक्षामा स्थिर रहन सकिन्न। किनभने हाम्रो मन लोभी छ। समृद्धि प्रचार सुन्दा हाम्रो मन सजिलैसँग बहकिन्छ र सत्य शिक्षामाथिको हाम्रो स्थिरता सहजैसित गुम्छ। यसैले पावल भन्छन्, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। लोभ र लालचले तपाईहरुलाई थाहा छ, आसाफ जस्ता प्रभु भक्त मानिसका खुट्टा झन्डै चिप्लिए, झन्डै चिप्लिए। तर जब उनी परमप्रभुको भवनमा गए अथवा परमप्रभुको वचनमा फर्के, अनि उनीहरूलाई थाहा भयो धनीहरूको हालत के हुन्छ भोलि गएर भनेर। आसाफ जस्ता प्रभु भक्त मानिसका खुट्टा झन्डै चिप्लिए भने हामी को हौँ? पैसा खतरनाक शक्ति हो, पैसाको लोभ खतरनाक शक्ति हो। धन सम्पत्तिको लोभले हानि गर्छ, तर सन्तुष्टिले परमेश्वरमा भरोसा राखेर प्रभुलाई हेरेर उहाँमा निर्भर रहेर उहाँको लागि जिउने, उहाँको स्तुति प्रशंसा गर्ने, उहाँलाई आफ्नो हृदयमा राखेर उहाँको सेवा गर्ने आज्ञाकारी, विश्वासयोग्य र इमान्दार विश्वासी हामीलाई बनाउँछ सन्तुष्टले। यसैले पत्रुस 17 पदमा भन्छन्, यसकारण प्रिय हो, यसकारण प्रिय हो। Listen what he say. यसकारण प्रिय हो, अघिबाटै यी कुराहरू जानेर अथवा यो संसार भस्म हुने कुरा जानेर, यी झुटा शिक्षकहरूको चाहिँ मति जानेर, यिनीहरूको विचार जानेर होसियार रह। दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाऊ। होसियार रह। यो एक गम्भीर चेतावनी हो। हेर्नु है त, म सानो छँदा आमाले सधैँ के भन्नुहुन्थ्यो भनेदेखि, ए छोरा, ए बाबु, कुकुरदेखि होसियार रहनु है, कुकुरदेखि होसियार रहनु है। किनभने गाउँमा त बौला कुकुरहरू पनि हुन्थे हैन, बौला कुकुरले टोक्छ भनेर चाहिँ सधैँभरि कुकुरदेखि होसियार रहनु, कुकुरदेखि होसियार रहनु भन्नुहुन्थ्यो। अनि मैले आमाको कुरा नसुनिकन एक दिन आमाको चेतावनीलाई व्यवस्था गरेर कुकुरलाई ढुङ्गाले हाने। म अहिले पनि देखाइदिन सक्छु तपाईँहरूलाई कुकुरले टोकेको ठाउँ, अहिले पनि छ दाग। ढुङ्गाले हाने, ढुङ्गाले हानेको त कुकुरले मलाई झम्टेर आएर मेरो घुँडामा टोको। पत्रुसले पनि हामीलाई होसियार रह भन्ने चेतावनी दिएका छन्। देख्दै हुनुहुन्छ? वाइ? किन? किनकि तपाईँ र म परमेश्वरका प्रिय सन्तान। सो परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उनीहरू पर्ने विनाशमा हामी परेको परमेश्वर चाहनुहुन्न। उहाँको चेतावनी भनेको के हो त भन्दाखेरि, उहाँको चेतावनीमा के छ त भन्नुहुन्छ भने उहाँको प्रेम छ, उहाँको अनुग्रह छ, उहाँको कृपा छ, उहाँको दया छ। त्यसै यदि यस चेतावनीलाई हामीले गम्भीर रूपमा लिएनौँ भने, जसरी आज झुटा शिक्षकहरूले लिएका छैन, हामी पनि स्वर्ग प्रवेश गर्न सक्दैनौँ। Don't forget that. स्वर्गमा पापी र अधर्मीहरूको लागि ठाउँ छैन। पापी र अधर्मीको लागि ठाउँ होइन स्वर्ग। स्वर्गीय भनेको यी मानिसहरूको लागि हो जो ख्रिस्टमा विश्वास गरेर ख्रिस्टको आज्ञा पालन गर्ने, ख्रिस्टको सत्य वचन अनुसार जीवन जिउने, ख्रिस्ट भक्त भएर जीवन बाँच्ने, ख्रिस्टको इमान्दार सिपाही भएर पाप र अधर्मी कार्यहरूलाई घृणा गर्ने, पवित्र आत्माको शक्ति र अनुग्रहमा पाप र अधर्मसँग दैनिक सङ्घर्ष र लडाइँ गर्ने, पवित्र र धर्मी जीवन जिउन प्रयत्न र परिश्रम गर्ने पाप र अधर्मबाट शुद्ध गरिएका विश्वासीहरूको लागि मात्र स्वर्गीय हो, पापीहरूको लागि होइन, तर शुद्ध गरिएका पापीहरूको लागि। जो पापीहरू शुद्ध गरिएका छन् तिनीहरूको लागि स्वर्गीय हो, किनकि स्वर्गीयमा धार्मिकताले बास गर्छ, पापले होइन। झुटा शिक्षकहरूको शिक्षाबाट जोगिनु पर्दैन। मानिसहरूले नदेखिकन गरेका पाप र अधर्मको पश्चाताप गर्नु पर्दैन। लोभी र लालची जीवन जिउँदा फरक पर्दैन भन्ने कुरा सोचेर जीवन जिउँदै हुनुहुन्छ प्रिय भनेदेखि तपाईँ गलत हुनुहुन्छ। दैनिक ख्रिस्ट जस्तै हुने इच्छा गरेर आफ्ना सबै रहन सहनमा ख्रिस्टको अनुसरण गर्नेहरूका लागि मात्र स्वर्गीय। अनि त्यो अनुसरण गर्ने कुरा स्वर्गमा गएर सुरु हुँदैन, यहाँबाट सुरु हुन्छ जुन दिन हामी ख्रिस्टमा विश्वास गर्छौँ। किनकि स्वर्गमा पापीहरू के अरे छैनन्, त्यहाँ धार्मिकताले बास गर्छ। जहाँ धार्मिकताले बास गर्छ नि प्रियहरू, त्यहाँ ख्रिस्ट आज्ञाकारी र ख्रिस्ट भक्त धर्मीहरूले मात्र बास पाउँछन्। अनि त्यो ख्रिस्ट आज्ञाकारी र ख्रिस्ट धर्मी चाहिँ तपाईँ र म हो। सो तपाईँ र मैले झुटा शिक्षाहरूको अनुसरण गर्ने होइन, तपाईँलाई मैले गर्ने अनुसरण कस्तो हो त? तपाईँ र मेरा प्रभु येशू ख्रिस्टको। हालेलुया। यस, यहाँनिर मैले एउटा कुरा स्पष्टीकरण गरौँ प्रियहरू। परमेश्वरको अनुग्रह पाप गर्ने परिचय पत्र होइन। Don't forget that, नबिर्सिनु होला। परमेश्वरको अनुग्रह पाप गर्ने परिचय पत्र होइन, तर धर्मी पवित्र निष्खोट जीवन बाँच्न सामर्थ्य दिने, शक्ति दिने, जोस दिने पवित्र आत्माको शक्ति हो अनुग्रह। यदि हामी सोच्दैछौँ अनुग्रहले बचाइएको छु, मैले क्यारे पाप गर्दा हुन्छ भनेर हामी भन्दैछौँ भनेदेखि हामी गलत छौँ। नो, अनुग्रहले तपाईँ र मलाई धर्मी पवित्र निष्खोट जीवन बाँच्न सामर्थ्य दिनुहुन्छ पवित्र आत्माको शक्तिमा। त्यसैले त के अरे तीतसको पुस्तकमा भनिएको छ, के भनिएको छ? अनुग्रह प्रकट भएको छ र अनुग्रहले चाहिँ के गर्छ? हामीलाई संसारिक तृष्णाहरू त्याग्न सहयोग गर्छ। अनुग्रहले पाप र अधर्ममा हारेको जीवन होइन प्रियहरू, तर ख्रिस्ट भक्त विश्वासीहरूलाई पाप र अधर्ममाथि विजयको जीवन जिउन सामर्थ्य बनाउँछ। त्यसैले जब पापीहरू ख्रिस्टमा आउँछन् उनीहरूको जीवन परिवर्तन हुन्छ, किनकि अनुग्रहले उनीहरूको जीवनलाई परिवर्तन गर्छ। यसैले जो ख्रिस्टको हो उसले पाप गरिरहँदैन। पहिलो यूहन्ना 3:4-6 पदलाई हेर्नुहोला। विश्वासीहरू पापी शरीरमा भएको कारण दैनिक पापसँग सङ्घर्ष गर्छन्, तर पाप चाहिँ गरिरहँदैन। सङ्घर्ष त हामीहरूको जारी छ, किनभने ख्रिस्ट विश्वासीहरूको मन ख्रिस्टमा नयाँ भएको हुन्छ। नयाँ मनले नयाँ धार्मिकता र पवित्रताका कुराहरूको खोजी गर्छ र ख्रिस्ट जस्तै हुने इच्छा गर्छ, ख्रिस्टको अनुसरण गर्छ र ख्रिस्ट भक्त भएर उहाँको लागि जीवन जिउँछ। प्रिय मण्डली, बोलेर पनि परमेश्वरको कृपा र प्रेमको गलत फाइदा उठाउने प्रयत्न नगर्नुहोला, किनकि प्रभुको पवित्र आगोले सबै अपवित्र कुराहरू भस्म पार्छ। होसियार रहेर पापमा घटेर, के अरे पापमा घटेर होइन, दबिएर होइन, तर प्रभुको अनुग्रह र ज्ञानमा पापमाथि विजयको जीवनमा माथि उक्लिँदै जानुपर्छ, ख्रिस्ट जस्तै हुँदै जानुपर्छ। यदि हामी जानी जानी कुनै पाप गरिरहन्छौँ भने हामी ख्रिस्टका होइनौँ, हामी उहाँलाई चिन्दैनौँ र उहाँले हामीलाई चिन्नुहुन्न। हामीहरू प्रत्येकजनाले आफैलाई सोधौँ के ममा कुनै पाप छ? ममा कुनै पाप छ जसलाई मैले छोड्न सकेको छैन?
भने हामी झट्टै त्यसको स्वीकार गरौँ र त्यसबाट फर्कौँ र क्षमा पाएर शुद्ध बनौँ, किनकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। जब हामी पश्चाताप गर्छौँ, उहाँले भन्नुहुन्छ, मैले तिम्रा पाप क्षमा गरेँ, किनकि तपाईँ र मेरा पापको निम्ति क्रुसमा ख्रीष्ट मर्नु भएको छ। त्यसैले उहाँको अनुग्रहको समय हो, उहाँमा फर्कौँ, नत्र भने हामी ख्रीष्टका हुँदैन। ख्रीष्टका आज्ञाकारी र शुद्ध हृदय भएका ख्रीष्ट भक्त विश्वासीहरूले मात्र स्वर्गीयमा प्रवेश पाउनेछन्। अनि त्यो शुद्ध र पवित्र जाति चाहिँ तपाईँ र म हो। संसारिक कुरामा होइन, ख्रीष्टलाई हेरेर जीवन जिउँ, सन्तुष्ट हुन सकौँ हामीसँग जे छ, र प्रभुको भक्त भएर उहाँको सेवा गरौँ, किनकि तपाईँ र म उहाँका प्रिय छोराछोरी। ढाडस गर्नुहोस् र विजयको जीवन जिउनुहोस्, किनकि पापबाट तपाईँ र मैले ख्रीष्टद्वारा विजय पाएका छौँ। आमेन।
आमेन।
आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ ख्रीष्टको क्रुसको मृत्युको लागि। उहाँले हाम्रा सबै पापहरू कलवरी क्रुसमा टाग्नुभयो र उहाँको धार्मिकता तपाईँले हामीहरूलाई दिनुभयो, उहाँको पवित्रता हामीहरूलाई तपाईँले दिनुभयो, उहाँको शुद्धता तपाईँले हामीलाई दिनुभयो र हामीलाई ख्रीष्टद्वारा आफ्ना सन्तान बनाउनु भयो। प्रभु धन्यवाद छ तपाईँको अनुग्रहको निम्ति, तपाईँको कृपाको निम्ति र तपाईँको प्रेमको निम्ति। प्रभु हामीहरूलाई पवित्र आत्माद्वारा येशू प्रभुको अनुसरण गर्दै उहाँका भक्त भएर जीवन जिउन यस संसारमा सहयोग गर्नुभएको होस्। सन्तुष्ट भएर तपाईँले हामीलाई जे दिनुभएको छ ती कुराहरूमा सन्तुष्ट भएर भक्तिको जीवन जिउन हामीलाई सहयोग र सहायता गर्नुभएको छ। प्रभु धन्यवाद छ। आजको वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको महिमा होस्, आदर होस् र प्रशंसा होस् येशू प्रभुको नाममा, आमेन। जय मसीह।